ल साथीहरू, आज यो काठमाडौँको स्वयम्भूबाट अलिकति पछाडि यो एउटा सानो गल्ली छ यो छाउनी जाने बाटोमा, र त्यहाँ चाहिँ एउटा काेरलम टी भन्ने एउटा सानो रेस्टुरेन्ट छ, एकदम राम्रो त्यस्तो निकै राम्रो छ। अनि आज चाहिँ हामी व्हाइट लाफिङ खानको लागि यहाँ आएको छौँ है त। ल के त हो? ल साथीहरू, आज यो काठमाडौँको यो स्वयम्भूबाट अलिकति पछाडिपट्टि यो एउटा साँघुरो गल्ली छ यो छाउनी जाने बाटोमा, र त्यहाँ चाहिँ एउटा काेरलम टी भन्ने एउटा सानो रेस्टुरेन्ट छ, एकदम राम्रो स्तरीय, निकै राम्रो छ। अनि आज चाहिँ हामी व्हाइट लाफिङ खानको लागि यहाँ आएको छौँ र व्हाइट लाफिङको स्वाद चाहिँ अलिक युनिक छ क्या। हाम्रो निरुजीले पहिलेदेखि यहाँ ल्याउनुहुन्थ्यो, सर्वप्रथम उहाँले ल्याउनु भएको। अनि त्यसपछि यो व्हाइट लाफिङ खाँदाखेरि यो सुरुमा एकदमै युनिक लाग्यो यसको टेस्ट, अनि त्यसपछि खाएको झन् मिठो झन् मिठो हुन थाल्यो। अनि फेरि चटनी पनि फेरि एकदमै स्वादिष्ट बनाउँदो रहेछ यहाँ। अनि फेरि भएन भने आज चाहिँ पहिला चम्चाले खाइन्थ्यो, अहिले चाहिँ चपस्टिक दिनुभयो उहाँहरूले। अब चपस्टिक अलिअलि त सिकेको तर पूर्ण रूपमा चाहिँ नजानेको, त्यो अलिक गाह्रो गाह्रो भइराखेको छ। यसरी चपस्टिकले चाहिँ अरूलाई सिकाउन जान्ने, आफूले चाहिँ नजान्ने, त्यस्तो हुँदो रहेछ।